नमस्ते, कार्यक्रम यङ अचिभर्समा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, यस कार्यक्रम यङ अचिभर्समा हामी सफलताका लागि प्रयासरत युवाहरूलाई प्रस्तुत गर्ने गर्छौँ। यसै क्रममा आज हामीले विज्ञान र अनुसन्धानको क्षेत्रमा काम गर्नुभएका एकजना सफल युवा वैज्ञानिकलाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ। सानैदेखि पढाइमा अब्बल डाक्टर अच्युत अधिकारी आजभोलि चर्चामा हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय रसायनशास्त्रका उपप्राध्यापक डाक्टर अच्युत अधिकारीले युनेस्कोबाट आर्थिक सहयोग भएको Academy Science for Developing World भन्ने संस्थाबाट प्राप्त अन्तर्राष्ट्रिय पुरस्कारबाट उहाँ सम्मानित हुनुभएको छ। भर्खरै मात्र नासबाट दिइने राष्ट्रिय युवा वैज्ञानिक पुरस्कार पाउन पनि उहाँ सफल हुनुभएको छ। यो खुसी र सफलताबारे उहाँ भन्नुहुन्छ।
पक्कै पनि खुसी लागिरहेको छ। त्यही कारणले गर्दा हजुरसँग आउनु पायो, यहाँ आएर कुरा गर्न पाइयो, सबैसँग चिनजान भइरहेछ। तर यो पुरस्कार चाहिँ नि कस्तो भन्दा युनेस्को भन्दा पनि Academy of World Sciences for Developing World भन्ने संस्थाले दिने हो यो डेभलपिङ कन्ट्रिजको यङ साइन्टिस्टहरूलाई। त्यसमा चाहिँ फन्डिङ चाहिँ युनेस्कोले गर्ने भएको भएर त्यो युनेस्को पनि त्यहाँ लोगोहरू युनेस्को पैसा चाहिँ युनेस्कोले दिने हो, तर चाहिँ सिलेक्सन चाहिँ नि प्रोसेस चाहिँ नि Academy of Sciences for Developing World भन्ने संस्थाले दिएको, ट्वास भन्थ्यो पहिला त्यसलाई, अहिले चाहिँ त्यो हो।
यो पुरस्कार जो अन्तर्राष्ट्रिय पुरस्कार पाउनु भएको छ, सफलता पाउनु भएको छ, कतिको खुसी लागिरहेछ?
हजुर, धेरै खुसी छ, खुसी छु। किन भन्दा अब नेपाल फर्केको लगभग 3 वर्ष नपुग्दै त्यसले केही गर्नु भएन, नेपाल फर्केको 3 वर्ष नपुग्दै अन्तर्राष्ट्रिय पुरस्कार पनि पाइयो। भर्खर हालसालै चाहिँ मैले एउटा राष्ट्रिय पुरस्कार पनि Nepal Academy of Science and टेक्नोलोजीबाट युवा वैज्ञानिक पुरस्कार पनि पाउन सफल भएको थिएँ। अब आफूले गरेको कामहरूलाई चाहिँ नि यसरी मूल्याङ्कन हुँदाखेरिमा पक्कै पनि खुसी लाग्छ।
यहाँले अनुसन्धान कति कति वर्ष अगाडि सुरु गर्नुभयो र यो हालै टिमुरमा गर्नुभयो नि होइन, यो कसरी सुरुवात गर्नुभयो सर?
मैले अनुसन्धान गरेको वास्तवमा यो वनस्पति जन्य औषधि, जस्तो हामीले कहाँ हाम्रो पुरानो संस्कृतिमा के छ भने हामीले धेरै संस्कृतिहरूमा वनस्पतिलाई औषधिको रूपमा प्रयोग गरिन्छ। परापूर्वकालदेखि जब मान्छे आयो नि वनस्पतिलाई औषधिको रूपमा प्रयोग गरिन्छ। अझै पनि संसारमा 30% बढी औषधिहरू वनस्पति जन्यबाटै आउँछन्। आजभन्दा 30, 40, 50 वर्ष अगाडि त अझै धेरै आउँथ्यो, अहिले चाहिँ कृत्रिम रूपले पनि बनाउन थालिएको छ। तर अझै पनि अब म चाहिँ एकदम सानो हुँदाखेरिमा एकदमसँग दाँत दुख्यो, हेर्नुहोस्, एकदमसँग दाँत दुख्यो। अनि त्यहाँ हाम्रो एकजना चापाङ्गे ठुलबा भन्ने हुनुहुन्थ्यो, नाम पनि थाहा छैन, उहाँले एउटा के झार थिचेर मेरो दाँतमा राखिदिनु लाउनु भयो हो, त्यसपछि कहिले दाँत दुखेन। भनेपछि त्यो झारमा केही त्यस्तो रसायन छ जसले गर्दा मेरो दाँतलाई ठिक गर्यो। अब त्यो उहाँ बितेर जानुभयो, त्यो ज्ञान पनि सकिएर गयो। त्यतिखेरदेखि नै मलाई अलिकति यो वनस्पतिहरूमा भएको चाहिँ नि पुरानो हाम्रो ज्ञानमा अनुसन्धान गर्नुपर्छ भन्ने लागिरहेको थियो। त्यसपछि अनि म चाहिँ त्रिभुवन युनिभर्सिटीमा एमएससी गर्दाखेरिमा मेरो आदरणीय गुरुआमा भनौँ प्रोफेसर मङ्गलादेवी मानन्धर, उहाँ चाहिँ नि नेपालमा चाहिँ यो नेचुरल प्रोडक्ट केमिस्ट्री भन्छ, उहाँले मलाई पनि यो यसमा त अलि धेरै चाहिँ नि अब उहाँबाट इन्सपायर भएर उहाँले धेरै काम गर्नुभएको, इन्सपायर भएर म चाहिँ नि यही चाहिँ यो प्राकृतिक सम्पदा विकास भन्नु रसायन भन्नेमा चाहिँ अनुसन्धान गर्न चाहिँ सुरु गरेँ मेरो पिएचडीको काम। यसमा हामीले चाहिँ अब त्यो गाउँ गाउँमा गएर जाने, गाउँको संस्कृतिमा के कस्तो किसिमको वनस्पति के रोगको लागि खाइरहेका छन् र त्यसले सन्चो भएको छ भएन त्यो पनि अब्जर्भ गर्ने, हेर्ने, किन मान्छेलाई सन्चो भएको छ भने त्यसमा पक्कै पनि केही रसायन छ जसले गर्दा त्यहाँ औषधि हुन्छ। जस्तो हजुरलाई एउटा उदाहरण दिउँ, यो अहिले मलेरियामा हुँदाखेरिमा औषधि खान्छ कि मलेरिया हुँदाखेरिमा खाने औषधि आर्टिमिसिनिन भनिन्छ हामी यसलाई है, यो अहिले संसारमै एकदम मलेरियामा दिइन्छ। यो चाहिँ हाम्रो तितेपातीको अर्को चाइनिज भाइ भनौँ, चाइनिज तितेपातीबाट निकालेको हो। यो पहिला चाइनाको पुरानो संस्कृतिमा त्यो मलेरियाको ज्वरो भयो भने यो तितेपाती खान्थे। अनि त्यहाँ अब पछि वैज्ञानिकहरूले के गरे, त्यहाँ चाहिँ नि उहाँ नोबेल प्राइज पनि पाउनुभयो हाल सालै 2015मा उहाँले, प्रोफेसर टुटु भन्ने, उहाँले चाहिँ त्यो 1960मा खोज्न थाल्नुभयो। त्यो खोजेपछि त्योबाट उहाँले साँच्चै मलेरियालाई सन्चो गराउने रसायन पत्ता लगाउनु भयो। हो, यस्तै कुराहरूबाट प्रभावित भएर मैले पनि र पनि यो संस्कृतिमा चलेको परम्परागत रूपमा चलेका र राम्रो औषधिको जन्य वनस्पतिबाट यस्तो नयाँ रसायनहरू भोलि औषधि हुन सक्ने मा मैले चाहिँ अनुसन्धान गरेँ।
परापूर्वकालदेखि वनस्पतिलाई औषधिको रूपमा प्रयोग गरिन्थ्यो। अझसम्म पनि धेरैजसो औषधिहरू वनस्पति र जडीबुटीबाट बनाइन्छ। परम्परागत रूपमा चलेका र राम्रा वनस्पतिहरूबाट निस्कने रसायन जसलाई औषधिको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने कुराबाट प्रभावित भई डाक्टर अच्युत अधिकारीले प्राकृतिक सम्पदा विकासमा आफ्नो विद्यावारिधिको लागि अनुसन्धान कार्य अघि बढाउनुभयो। हालसालै टिमुरबाट निस्कने रसायनले विभिन्न रोगहरू निको पार्न सकिन्छ भनी उहाँले अध्ययन अनुसन्धान गर्नुभएको छ।
टिमुर हाम्रो पहाडमा पूर्वदेखि पश्चिमसम्म, पहाडदेखि हिमालसम्म टिमुर प्रशस्त उत्पादन हुन्छ। अब टिमुरमा केही यसको मूल्य बढाउन सकियो भने अनुसन्धानबाट भनेर गर्न लाएँ। अनि गर्दाखेरिमा अब टिमुर राम्रो भन्ने कि म भागी पनि भन्नु, जस्तो टिमुरबाट हामीले त्यसको रसायन पनि पत्ता लगायौँ। अनि त्यो रसायनले सबभन्दा पहिला हामीले चाहिँ नि रक्तचाप नियन्त्रणमा चाहिँ नि फ्रान्ससँग सहकार्य गरेर गऱ्यौँ। त्यो पनि राम्रो राम्रो चाहिँ काम आएर त्यो पनि युरोपियन जर्नलमै पब्लिस भएको छ। अनि त्यसपछि गए हामी चाहिँ नि यो कलेजोको सुरक्षामा काम गऱ्यौँ। त्यो कलेजोको सुरक्षामा पनि अहिले बजारमा पाइने औषधि त्यो पनि कुनै किसिमको वनस्पतिबाटै आएको हो, त्योभन्दा पनि टिमुरबाट आएको रसायनले राम्रो कलेजोको सुरक्षा गरेको भेटियो। त्यसपछि गएर हामी यो मधुमेह डायबिटिजमा गयौँ। डायबिटिजमा पनि त्यो रसायनले मुसामा प्रयोग गर्दाखेरिमा राम्रो चाहिँ नि रिजल्ट आएर अहिले हालसालै युरोपको जर्नलमा पब्लिस भएको छ। त्यसपछि हामी यो पेटमा के झाडा पखाला भनौँ, फुड पोइजनिङ भनौँ न, त्यस्तो गर्ने ब्याक्टेरिया। अब हामीले चाहिँ अब पहिला चटनीमा टिमुर हालेर खान्छौँ नि, त्यसले के गर्दो रहेछ भन्दा त्यो पेट खराब हुन नदिने रहेछ कि, पेट खराब गर्ने ब्याक्टेरियालाई यसले मारिदिँदो रहेछ। त्यो ब्याक्टेरिया मारेको नि पाइयो। अनि गएर यो दाँत किरा लाग्ने भन्छौँ नि हामी, दाँत किरा लाग्ने भनेको अब यहाँ दाँतमा चाहिँ ब्याक्टेरिया ग्रो हुन्छ, त्यसले एसिड निकाल्छ अनि दाँत खिइन्छ। त्यो दाँतलाई चाहिँ नि किरा लाग्ने ब्याक्टेरियालाई पनि यसले त्योबाट टिमुरबाट निकालेको रसायनले 94% त्यसलाई मारेको वैज्ञानिक हिसाबले भेटियो। र अब अझै म यो टिमुरमा अझै काम पनि गरिरहेको छु, जुन चाहिँ त्यो मधुमेहमा राम्रो आएको थियो नि रसायन, त्यसको अझै थप काम जापानसँग मिलेर काम गरिरहेको छु। र यो टिमुर चाहिँ नि हाम्रो नेपालमा लेक लाग्ने भनिन्छ नि, लेक लाग्दाखेरिमा टिमुर खायो भने लेक लाग्दैन भन्ने पुरानो चलन छ। अब यो टिमुरमा कस्तो के रसायन छ र त्यसले के गर्छ र लेक लाग्दैन भन्ने कुरा मैले अहिले हाम्रो साउथ इन्डियन युनिभर्सिटी दिल्लीमा प्रोफेसर युवराज पोखरेल हुनुहुन्छ नेपाली नै, उहाँसँग सहकार्यमा हामीले अहिले यो नेपालको विभिन्न ठाउँको टिमुरबाट गरेर अब लेक लाग्न चाहिँ के छ त, त्यसले लेख्दा त्यो अब त्यसबाट नि हामीले केही कुरा अब रिजल्ट राम्रो आयो भने भोलि चाहिँ नि राम्रो प्रयोग हुनसक्छ, हाई एल्टिट्युडमा काम गर्ने मान्छेहरूलाई अथवा सैनिकहरूलाई धेरै कुराहरू चाहिँ नि प्रयोग हुनसक्छ।
यसरी विभिन्न देशका रसायनशास्त्रीहरूसँग प्राकृतिक सम्पदा विकासमा अध्ययन अनुसन्धान गरिरहनुभएको युवा वैज्ञानिक अच्युत अधिकारी पाल्पा जिल्लामा जन्मी उच्च शिक्षा त्रिभुवन विश्वविद्यालय र विभिन्न देशहरूमा अध्ययन गरी हाल अध्यापन पनि गराउँदै आउनुभएको छ।
मैले 1 देखि 7 क्लाससम्म मेरो गाउँ पाल्पाको पुरानो गेजा गाविस थियो, अहिले रामपुर नगरपालिका वार्ड नम्बर 10 भएको छ, हेक्लाङको जनकल्याण माविमा 1 देखि 7 क्लास पढेँ। अनि त्यहाँ चाहिँ नि त्यसपछि चाहिँ नि त्यहाँ हामीलाई चाहिँ नि 3जना सरहरू हुनुहुन्थ्यो कि हाम्रो त्यहाँ, बाबुराम तिमिल्सेना, शोभाकान्त भण्डारी, नारायण भण्डारी, उहाँहरू 3जना सरहरू भनेपछि अझै पनि हामीलाई चाहिँ अझै पनि गाउँदा डर लाग्छ। अनि त्यसपछि 8 क्लास पढ्न त्यहाँ 7 क्लास मात्रै थियो, 8 क्लास पढ्न अलिक टाढा, अब भानुभक्त मावि भन्ने अलिक टाढा, बिचमा खोलो थियो ठुलो, त्यसले गर्दाखेरिमा अलि फेरि त्यहाँ शिक्षकहरू पनि अलि मावि पढाउनु नभएपछि 9 देखि 10 क्लास चाहिँ पाल्पा तानसेनको सेन माध्यमिक विद्यालयमा गएर पढेँ। अनि आइएससी चाहिँ त्रिभुवन बहुमुखी क्याम्पस पाल्पाबाटै, बिएससी त्रिचन्द्र क्याम्पस काठमाडौँ र एमएससी चाहिँ रसायनशास्त्र केन्द्रीय विभाग किर्तिपुरबाट गरेपछि अनि 2005मा त्यो पाकिस्तान स्थित International Centre for Chemical and Biological Sciences, जुन चाहिँ अहिले यो युनेस्को चाहिँ नि सेन्टर पनि हो, त्यो क्याटेगोरी 2 इन्स्टिच्युट भन्छ, त्यहाँ गएर मैले यही प्राकृतिक सम्पदा विकास रसायनमा चाहिँ नि पिएचडीको अनुसन्धान सुरु गरेँ। अनि 2009मा मैले पिएचडी सकेपछि म फेरि पोस्टडकको लागि भनेर ब्राजिलको साओ पाउलो युनिभर्सिटीमा गएर त्यहाँ पनि यस्तै औषधिको विकासको लागि अलिकति मुसाहरूमा चाहिँ नि औषधि रसायनलाई कसरी परीक्षण गर्ने अथवा त्यस्तो किसिमको अध्ययन गरेर गरिरहेको बेलामा फेरि मलाई चाहिँ पाकिस्तानकै त्यही अन्तर्राष्ट्रिय संस्थाले हामी तिमीलाई चाहिँ नि यहाँ चाहिँ नि प्रोफेसरसिप जस्तो दिन्छौँ, उपप्राध्यापक बनाउँछौँ, तिमी यहीँ आऊ भनेर मलाई इमेल गरे फोन गरेपछि म फेरि पाकिस्तान फर्केर त्यहीँ चाहिँ नि पिएचडी लेभलको विद्यार्थीहरूलाई अध्यापन र अनुसन्धान गराएँ। त्यहाँ चाहिँ मैले 10जना एमफिल पिएचडीको विद्यार्थीहरूलाई सुपरभिजन र सहसुपरभिजन जस्तो गरेर 100भन्दा बढी अनुसन्धान कृतिहरू अन्तर्राष्ट्रिय र 3टा युएस प्याटेन्ट भन्छ हामी त्योहरू गराउन सफल भएको छ।
त्यसपछि नेपाल आउनुभयो होइन? नेपालमा अहिले टियुमा चाहिँ यहाँ चाहिँ उपप्राध्यापक गरेर काम गर्नु भएको छ होइन?
उपप्राध्यापक छु।
कति वर्ष भयो यहाँ?
लगभग 3 वर्ष हुन लाग्यो नेपाल फर्केको। अनि अब बाहिर बस्दाखेरिमा अब आफ्नो व्यक्तिगत उपलब्धि त बाहिर राम्रो हुन्थ्यो, पैसादेखि आर्थिकदेखि लिएर सबै कुरा, तर आफ्नो देशमा पनि केही गर्नुपर्छ भन्ने मेरो पारिवारिक पृष्ठभूमि पनि त्यस्तै भएको र मलाई पनि लागेको भएर म चाहिँ नि नेपाल लगभग 2-3 वर्ष अगाडि नेपाल फर्केँ। नेपाल फर्केर पनि अहिले अब दुःख सुख अनुसन्धानहरूमा चाहिँ लागिएकै छ, अनुसन्धानहरू चाहिँ नि लगातार चलिरहेको छ।
हजुर, त्यस्तै अब विदेशमा अलि फराकिलो अवसर पाउँदा पाउँदै पनि स्वदेशको के कुराले यहाँले आकर्षित गरेर फर्किनु भयो त?
अर्काको महल देखेर भन्दा पनि आफ्नो झुपडीको त आफ्नै हो नि, होइन? महल ठुलो भएन त्यो त अर्काकै हो। त्यसले गर्दा आफ्नै झुपडीलाई चाहिँ नि अलिकति केही गर्न सकिन्छ कि सिँगार्न सकिन्छ कि भनेर फर्केको।
फर्किनु भयो।
हजुर।
हजुर, अहिले पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ?
अहिले पनि म श्रीलङ्काको एउटा कोलम्बो युनिभर्सिटीको त्यहाँ एउटा यस्तै रिसर्च गराउने इन्स्टिच्युट छ, त्यसमा चाहिँ म बोर्ड मेम्बर पनि छु र त्यहाँ विद्यार्थीहरूलाई अनुसन्धान पनि को सुपरभिजन गर्छु। काजाकिस्तानमा पनि म भिजिटिङ प्रोफेसर छु, त्यहाँ पनि पिएचडी स्टुडेन्टलाई चाहिँ को सुपरभिजन गर्छु। पाकिस्तानकै त्यही मैले कहिले काम गरेको यहाँ पनि अझै पनि मेरो सम्बन्ध टुटेको छैन, त्यहाँ पनि अझै भिजिटिङ प्रोफेसर जस्तो काम गरिरहेको।
हजुर, त्यस्तै सहकार्य गरेर काम गरेको ठाउँ चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा कस्तो छ?
सहकार्य हामी नेपालमा पनि सहकार्यहरू अहिले गरिरहेको छ, किन अहिले अनुसन्धान सहकार्य बिना सम्भवै छैन, सहकार्य गर्नुपर्छ। नेपालमा पनि सहकार्य चाहिँ गरिरहेको छ। अब विदेशमा पनि मेरो चाहिँ नि अब धेरै धेरै साथीहरूले चाहिँ सहयोग गरिरहनु भएको छ।
नेपाली विद्यार्थीहरू सैद्धान्तिक रूपमा धेरै राम्रो रहेको र विदेशमा उच्च शिक्षा हासिल गरी स्वदेशमा केही गर्न चाहने युवावर्गलाई स्वदेशमा काम गर्न सहज वातावरण हुनुपर्छ भन्ने धारणा राख्नुहुन्छ युवा वैज्ञानिक अच्युत अधिकारी।
हाम्रो नेपाली विद्यार्थीहरू राम्रो छ, धेरै राम्रो छ, तर कस्तो भन्दा हामी चाहिँ सैद्धान्तिक एकदम राम्रो छ, प्रयोगात्मक पढाउन अनुसन्धान सिकाउन अलिकति हामीसँग राम्रो उपकरण र प्रयोगशाला नहुँदाखेरिमा बाहिरतिर प्रयोगशाला उपकरण हुँदाखेरि उनीहरूलाई अलिक प्रयोगात्मक बढी पढाइन्छ। हाम्रोमा चाहिँ सैद्धान्तिक चाहिँ अलिक धेरै पढाउँछौँ हामी सैद्धान्तिक, तर हाम्रो राम्रो चाहिँ राम्रो छ। नेपाली विद्यार्थीहरू जहाँ पनि गए पनि विदेशमा उनीहरू सफल भएकै छ।
विदेशमा पढेर नेपालमा काम गर्न चाहने युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ?
विदेशमा पढेर नेपालमा आउने युवाहरूलाई भन्दा पनि मैले हाम्रो नेपाल सरकारलाई विदेशमा पढेकाहरूलाई नेपालमा फर्किने वातावरण बनाइदिनुहोस् भन्न चाहन्छु। जस्तो विश्वविद्यालयहरूमा विदेशमा पिएचडी गरेर आएकोहरूलाई उसको अनुसन्धानको काम हेरेर सिधै नियुक्ति दिने जस्तो भारतमा पनि अहिले त्यस्तो भइरहेको छ। अब चाहिँ नि नेपालीहरू पनि धेरै पिएचडी गरिसके, अब राम्रो राम्रो अनुसन्धान गर्ने ठाउँमा युनिभर्सिटीहरूमा त्यसरी पिएचडी गरेर आएकालाई, राम्रो युनिभर्सिटी गरेकालाई, धेरै अनुसन्धान कृति प्रकाशित गरेकालाई सिधै चाहिँ नि ऊ चाहिँ विदेशमै बसेर विदेशमै अन्तर्वार्ता लिएर इमेलमै चाहिँ नि उसको चाहिँ सबै कुरा हेरेर सिधै नियुक्ति दिएर बोलाउन सक्ने प्रथा चाहिँ जो विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई, गर्नुपर्छ।
त्यस्तो वातावरण चाहिँ हुन पर्यो र धेरै धेरै नेपालीहरू चाहिँ नेपालमा आएर काम गर्न चाहिँ चाहन्छन्, त्यस्तो अवस्था भयो।
धेरै चाहनुहुन्छ, धेरै चाहनुहुन्छ। उहाँहरूले मलाई सोधिराख्नुहुन्छ हामी आउन चाहन्छौँ, के गर्ने भनेर। सबै नेपालीहरू आउन चाहनुहुन्छ, तर के छ भने बाध्यता छ, यहाँ आएर सिधै जागिरमा चाहिँ सिधै जोइन गर्न गाह्रो स्थिति छ। त्यसपछि गएर अब पढिसकेको मान्छेले त्यसै बस्न पनि अहिले पनि यहाँ नेपालमा धेरै पिएचडी गरेका विदेशी साथीहरू आएर कतिले चाहिँ नि यहाँ चाहिँ नि निजी किसिमले प्रयोगशालाहरू बनाएर राम्रो अनुसन्धान गरिरहनु भएको छ र कति चाहिँ नि यहाँ निजी कलेजहरूमा पनि पढाएर बस्नु भएको छ।
उहाँहरू चाहिँ नि विश्वविद्यालय अथवा Nepal Academy of Science and Technology यो सरकारीमा चाहिँ बसेर देशको अनुसन्धान मार्फत देशलाई चाहिँ योगदान दिन तयार हुनुहुन्छ, तर हामीले उनीहरूलाई प्रयोग गर्न सकिएका छैन।
वर्तमान अवस्थामा प्रविधियुक्त शिक्षा आवश्यक छ। प्राकृतिक पूर्वाधारलाई प्रविधि मार्फत विकास गरेमा देश निर्माणमा सहयोग पुग्दछ।
रोजगारी नपाउनुको प्रमुख कारण नै दक्ष जनशक्ति नहुनु भनेको स्किल मेन पावर है। जस्तो अब हजुरलाई एउटा मैले मेरो चाहिँ म लगभग 3 वर्ष अगाडि पाकिस्तानमा फर्केर आउँदाखेरिमा सबैभन्दा पहिला त हामीलाई के चाहियो, मलाई के चाहियो भन्दा सुत्ने पलङ र यसो कपडा राख्ने दराज चाहियो नि, त्यो बनाउन गएको त्यहाँ चाहिँ काम गर्ने चाहिँ भारतीय छन्, उनले चाहिँ लगभग महिनाको 1 लाख कमाउनु रहेछन्। त्यस्तै चाइना जहाँ जाँदा पनि यहाँ हामी कहाँ विदेशीहरू आएर त्यस्तो अलिकति प्राविधिक कामहरू गरिरहेको छ। तर हामी नेपालीहरू 20-25 हजारमा अरबको चाहिँ नि गर्मीमा गएर हाम्रा चाहिँ नि मृगौलाहरू मुटुहरू बिगारेर श्रम बेचेका छौँ, हामीले गरेका छौँ। अब यसको लागि हामीले प्राविधिक जनशक्ति तयार गर्नुपर्छ। सरकारले चाहिँ प्राविधिक जनशक्ति तयार गर्नलाई चाहिँ तालिमहरूमा प्राविधिक शिक्षामा जोड दिनुपर्छ। र म त के भन्छु, मेरो एउटा आफ्नै नारा छ, एक घर एक प्राविधिक जनशक्ति। सरकारको यो नारा हुनुपर्छ, अब एक घर एक प्राविधिक जनशक्ति। त्यसपछि गएर अब त्यो प्राविधिक जनशक्तिहरूलाई हामीले चाहिँ कहाँ के छ भन्दा हाम्रो यहाँ अर्को कुरा के छ भन्दा हामी कहाँ विश्वविद्यालय र उद्योगको बिचमा सहकार्य त्यति देखिँदैन। अब आजभोलि संसारमा के भएको छ भन्दा विश्वविद्यालय र उद्योगको सहकार्य गर्ने, उद्योगले पैसा लगानी गर्ने, विश्वविद्यालय आफैमा सक्षम हुने, त्यस्तो किसिमको चलन आइसक्यो। तर हामी कहाँ त्यो चलन एकदमै कम छ। त्यसको लागि अब हामीले चाहिँ के छ भने तपाईँको 2020-22 सालमा यहाँ हाम्रो चाहिँ केमिस्ट्रीको चाहिँ नि सिनियर सर ध्रुवमोहन अमात्यले चाहिँ नेपालमा अनुसन्धान गर्दाखेरि उहाँले जापानमा चिठी लेख्नुहुन्थ्यो अरे, जापानमा नेपालमा उस्तै किसिमको अनुसन्धान हुन्थ्यो। अब अहिले जापान कहाँ, हामी कहाँ? अब अहिले संसारमा नयाँ कुरा आएको छ कि हेर्नुहोस्, नलेज बेस्ड इकोनोमी, ज्ञान र विज्ञानमा आधारित अर्थतन्त्र। यो सिङ्गापुर, जापान, दक्षिण कोरियाहरू प्राकृतिक सम्पदाले बनेका, त्यति बनेको होइन। सिङ्गापुरमा तेलै छैन, तर सिङ्गापुरले चाहिँ यति रिफाइन, उनीहरूले चाहिँ के गरे, प्रविधि विकास गरे, मान्छेमा आफ्नो जनताहरूमा चाहिँ टेक्निक डेभलप गरे। अहिले सामसुङले चाहिँ एउटा कम्पनीले उत्तर कोरियाको पुरै 20% अर्थतन्त्र, एप्पलले पुरै अमेरिकाको 1% अर्थतन्त्र। अब हामीले पनि त्यस्तै किसिमको प्रविधि प्राविधिक जनशक्ति उत्पादन गर्नु पर्यो। अब हाम्रा प्राकृतिक सम्पदाहरूलाई पनि प्रयोग गर्न पनि प्रविधि जानेको जान चाहियो कि। अब श्रीलङ्काको दालचिनी सिलोन सिनेमा भन्ने कति महँगो बिक्छ संसारमा, हाम्रो दालचिनी यसै गएको छ हेर्नुहोस् है। अब भारतले कति अदुवाको प्रयोग गरेको छ, हाम्रो अदुवा यसै कुहिएर गएको छ। त्यही भएर मैले अर्को काम अब अहिले के गरिरहेको छु भन्दा अदुवाको माथिबाट तेल निकाल्ने र त्यो तेल चाहिँ अन्तर्राष्ट्रिय गुणस्तरको छ है भन्ने प्रमाणित गरेपछि 100 किलो अदुवाबाट 3 किलो तेल आउँछ। त्यो तेललाई सिधै युरोप अमेरिकाको बजारमा पठाउन सकिन्छ कि भन्ने आशले त्यतातिर अनुसन्धान सुरु गरेको छ।
सुरु गर्नुभएको छ। हजुर, भनेपछि अहिले नेपालमा चाहिँ प्रविधियुक्त शिक्षाको आवश्यक छ।
अब यो प्रविधि चाहिँ फेरि के छ भन्दा अहिले टेक्नोलोजी ट्रान्सफर गर्नुपर्छ। हेर्नु, हामीले यहाँ प्रविधि डेभलप गर्न धेरै समय लाग्छ। अब टेक्नोलोजी ट्रान्सफर गर्ने एउटा सबभन्दा सजिलो माध्यम के हो भने हामी यहाँ नेपालमा अहिले नयाँ नयाँ विश्वविद्यालय खोल्ने भन्ने कुरा छ, जस्तो अहिले यहाँ मदन भण्डारी विश्वविद्यालय खोल्ने भन्ने कुरा छ। अब यसलाई चाहिँ हामीले चाहिँ जस्तो चाइनाले पैसा सहयोग गर्ने भन्ने छ, म भन्छु पैसा होइन प्रविधि मागौँ। अझै कस्तो हुन्छ भने राम्रो नेपाल चाइना संयुक्त विश्वविद्यालय अझै बढी जान पर्छ भने मदन माओ विश्वविद्यालय गर्दा पनि केही फरक पर्दैन। तर के भने भन्दा 2 वर्ष नेपालमा पढ्छ त्यो विद्यार्थीले नेपालमा, अथवा 3 वर्ष, 1 वर्ष अथवा 2 वर्ष चाइनामा गएर उसले राम्रो चाहिँ प्राविधिक ज्ञान सिक्छ। त्यस्तै नेपाल कोरिया विश्वविद्यालय, नेपाली विद्यार्थी 2-3 वर्ष यहाँ 2 वर्ष यहाँ पढ्छ, 2 वर्ष कोरियाको कम्पनीमा गएर काम गर्छ र ज्ञान सिक्छ। भोलि कोरियामै राम्रो इन्जिनियर भएर काम गर्छ। हामीले अहिले अदक्ष कामदार पठाइरहेको छ भने भोलि दक्ष इन्जिनियरहरू पठाउने अथवा नेपालमै विकास गर्न सक्ने किसिमको गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा छ।
हजुर, राम्रो कुरा गर्नुभयो यहाँले। हजुर, नेपालमा विज्ञानको क्षेत्रमा राम्रो गर्न चाहिँ यहाँ विज्ञानको क्षेत्रमा सक्रिय भएर काम गरिरहनु भएको छ होइन? थुप्रै अनुसन्धान र अनुसन्धानका कृतिहरू प्रकाशित गरिसक्नु भएको छ होइन? के गर्नु पर्ला त?
नेपालमा कस्तो भयो भने अब विज्ञान गर्ने प्रायः विश्वविद्यालयले हो। जस्तो त्रिभुवन विश्वविद्यालयको किर्तिपुर क्याम्पसलाई कमसेकम उत्कृष्टताको केन्द्र बनाएर त्यहाँ राम्रो राम्रो अनुसन्धान गरेका प्राध्यापकहरूलाई राख्ने, उनीहरूलाई 10 देखि 10 अथवा उनीहरूलाई चाहिँ आफ्नो आफ्नो ठाउँ दिएपछि हामी बाहिर हुँदाखेरिमा बिहान 8 बजी जान्थ्यौँ, राति 12 बजीसम्म बस्थ्यौँ आफ्नै ल्याबमा, कोही कोही त रातभरि बसिन्थ्यो। त्यसरी उसलाई ठाउँ दिएर उसले चाहिँ जतिखेर पनि गएर फुल टाइम बसेर उसले अनुसन्धान गर्नुपर्छ, उसले त्यहीँ बसेर प्रपोजल लेख्नुपर्छ, त्यहीँ विद्यार्थीहरूलाई सिकाउनुपर्छ। अहिले जस्तो यहाँ पढाएको छ, उता पढाएको छ, यता त्यो कलेजको त्यो लेक्चरर र युनिभर्सिटीको प्राध्यापक बिचमा फरक नहुँदा न तलबमा फरक छ। अब त्यसपछि गएर त्यो त्यसरी चाहिँ एउटा अनुसन्धानमा केन्द्रित मान्छेलाई केही सरकारले केही रकम उसलाई चाहिँ नि अलिकति उसको घर परिवार चल्ने किसिमको पनि दिनुपर्छ। अहिले दिएकाले चल्दैन।
दर्शकवृन्द, आफूले पाएको अन्तर्राष्ट्रिय र राष्ट्रिय सफलताबारे आजको हाम्रो पाहुना युवा वैज्ञानिक डाक्टर अच्युत अधिकारी भन्नुहुन्छ।
पुरस्कार त अब म चाहिँ नि पहिला पाल्पामा स्कुलमा पढ्दाखेरिमा त्यो 9 क्लासमा फर्स्ट हुनेलाई पुरस्कार दिने भन्ने के के हुन्थ्यो होइन, त्यस्तो स्कुलबाटै सधैँभरि पुरस्कार प्रायः फर्स्टै हुन्थेँ। र एकचोटि चाहिँ वार्षिक साधारण सभामा 22 चोटिसम्म पुरस्कार लिनु गयो भन्ने पनि थियो। सानैदेखि पुरस्कार पाउँथेँ होइन। अनि म चाहिँ नि पिएचडी गर्न गएपछि 2007 मा एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा कन्फरेन्समा उत्कृष्ट त्यो पोस्टर अनुसन्धान पुरस्कार पाएँ। अनुसन्धानमा पुरस्कारको सुरु त्यहाँबाट भएको। त्यसपछि चाहिँ नि पाकिस्तानमै सरकारबाट यो त्यो त्यहाँकै अनुसन्धान गर्नेहरूलाई चाहिँ एउटा पुरस्कार जस्तो, त्यो चाहिँ हरेक वर्ष जस्तो अलिकति पैसा हुन्थ्यो, त्यो रकम हुन्थ्यो, त्यो चाहिँ अनुसन्धान पुरस्कार पनि लगभग प्रत्येक वर्ष 5 वर्षबाट 5 वर्ष चाहिँ मैले पाएँ। अहिले नेपाल फर्के आएपछि यही नास्टबाट चाहिँ नि युवा वैज्ञानिक पुरस्कार पाएँ र अहिले चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्थाबाट अन्तर्राष्ट्रिय पुरस्कार पाएको छु।
भन्नुभएको छ। यो पुरस्कार र हौसलाले अगाडि बढ्न कतिको प्रेरणा दिन्छ यहाँलाई?
एकदमै प्रेरणा दिइरहेको छ। अहिले हेर्नु न, अब तपाईँहरूसँग यही पुरस्कारले गर्दा तपाईँहरूसँग बोल्न पाएँ। अझै मेरो कुराहरू हाम्रो यहाँ सरकारसँग पुग्यो भने, यसले केही कुरा परिवर्तन गर्न सक्यो भने पक्कै पनि हौसला हुन्छ। र म आफूमाथि एकदम जिम्मेवारी थाहा छ, जिम्मेवारी बोध भएको रहेछ। जस्तो अब यो पुरस्कार पाउनुभन्दा अगाडिको र अहिले यति धेरै मिडियाहरूमा चाहिँ खबर पनि आयो, यति धेरै विद्यार्थीहरूले सेयर गरे, विद्यार्थीहरूले यति धेरै मलाई माया गर्छ भन्ने पनि थाहा भयो। प्लस केही सानो सकारात्मक कुरा हुँदाखेरिमा नेपालमा कति राम्रो प्रचार हुँदो रहेछ भन्ने पनि थाहा भयो। र त्यहाँबाट धेरै कुराहरू गर्नुपर्छ देशको लागि भन्ने बोध भएको छ, जिम्मेवारी बोध भएको छ।
जिम्मेवारी बोध भएको छ। हजुर, राम्रो कुरा गर्नुभयो। तपाईँलाई अगाडि बढ्न परिवार अग्रजहरूको साथ र सहयोग कस्तो रह्यो अच्युतजी?
अब परिवारको सहयोग बिना त अगाडि बढ्नै सकिँदैन होइन। अब मेरो आमाले सानैदेखि मलाई चाहिँ पढाउनुपर्छ भन्नुहुन्थ्यो, बुवा आमा बुवा, अनि म मेरो अङ्कल आन्टीसँग धेरै वर्ष सँगै बसेर पढेँ काठमाडौँमा, उहाँहरूको, अनि मेरो श्रीमती, अरू पनि हुनुहुन्छ, मेरो दाईहरू, मामा दाईहरू, मामाहरू, दाई भाइ सबैको सहयोग। र अहिले चाहिँ स्पेसली नेपाल फर्कनमा चाहिँ नि मेरो परिवारको ठुलो सहयोग छ। उहाँहरू मेरो आमा बुवा, मेरो चाहिँ श्रीमती, मेरो चाहिँ नातिदारहरू सबै चाहिँ नि के छ भन्दा नेपालमै चाहिँ बस्दा खुसी भएको भएर पनि मलाई नेपालमा बसेर केही काम गर्नलाई चाहिँ प्रेरणा मिलेको छ।
आफ्नो योगदानले पाएको सामूहिक सफलतालाई आफ्नो सफलता मान्ने युवा वैज्ञानिक अच्युत अधिकारी साहित्यिक क्षेत्रमा पनि झुकाव राख्नुहुन्छ।
अब मेरो सफलताको कुरा गर्ने हो भने म मेरो परिभाषामा आफ्नोमा मेरो कारणले कोही दुई चारजना अरू मान्छेहरूले केही कुरा उनीहरूलाई सेवा भयो भने म आफूलाई सफल सम्झन्छु। म गाडी चढेँ, मैले घर बनाएँ, त्यो मैले सफलता मान्दिनँ। मेरो कारणले मेरो देशले केही पायो अथवा मेरो समाजले केही पायो भने म त्यसलाई सफलता मान्छु।
यो अध्यापन बाहेक र अध्ययन अध्यापन बाहेक अनुसन्धान बाहेक चाहिँ के कुरामा रुचि राख्नुहुन्छ यहाँ?
म पत्र पत्रिकाहरू पढ्छु, यो के अरे भूगोलहरू, इतिहासहरू, अनि म चाहिँ नि अलिकति मलाई साहित्यमा रुचि छ। म चाहिँ नि कथा, कविता, गीतहरू लेख्छु। कथा कविताहरू कहीँ एउटा गीत चाहिँ रेकर्ड पनि भएको छ, युट्युबमा छ गीतहरू। यस्तै अलिकति विज्ञानले चाहिँ अलिकति उ भयो भने अलिकति साहित्यतिर अलिकति केही गीतहरू लेख्ने त्यस्तो।
भविष्यमा यसमै लाग्ने के योजना छ त? योजना अथवा
साहित्य क्षेत्रमा अब अहिले लेखेर राखेकाहरू धेरै छन्, जस्तो पाण्डुलिपि भनौँ न, कथाका, उपन्यासका, गीतका, कविताका, तर त्यसलाई छापिएको चाहिँ त्यति छैन।
रुचि मात्र हो?
तर चाहिँ त्यो एक किसिमको के भन्दा अलिकति विज्ञान गर्दा गर्दा वाक्क लागेपछि अलिकति साहित्यले मान्छेलाई शान्ति दिन्छ।
त्यसको लागि चाहिँ यहाँले साहित्यिकतर्फ पनि अलिकति झुकाव राख्नु भएको छ।
हजुर,
हजुर, हाम्रो कार्यक्रम यङ एचिभर्स हामी युवा सम्बन्धी युवा सफलताको कुरा गर्छौँ होइन। हाम्रो कार्यक्रमको युवा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
कडा परिश्रम बिना कहिले पनि सफलता हुँदैन, केही सर्टकट केही पनि छैन। र अहिले मैले एउटा कुरा के भन्छु भन्दा अहिले चाहिँ जमाना के भयो भन्दा एकदम धेरै कम्पिटिसन छ। अहिले सबै कुराहरू गुगलमा पाइन्छ, तर गुगलमा नपाइने कुरा जम्मा दुईवटा हो।
एउटा तपाईँको हातको स्किल भन्छ नि, हातले काम गर्ने, र अर्को तपाईँको क्रिएटिभ थिङ्किङ, तपाईँको आफ्नो चाहिँ नि दक्षता बढाउनु पर्यो र तपाईँको सोचाइ एकदम रचनात्मक हुनु पर्यो। क्रिएटिभ थिङ्किङ र हात आफ्नो दक्षता, ह्यान्ड स्किल बढाउनु भयो भने तपाईँ पक्कै पनि सबै मान्छेहरू सफल हुनुहुन्छ भन्ने म सन्देश दिन चाहन्छु।
भावी लक्ष्य योजना के लिनुभएको छ?
भावी लक्ष्य योजना त अब यही देशमा चाहिँ नि सकेसम्म आफूले जानेको यही देशका चाहिँ नि हाम्रा चाहिँ नि उत्पादनहरूलाई चाहिँ नि अब जस्तो अदुवा कुरा गरेँ मैले, त्यसपछि म चाहिँ नि अब यो हाम्रो चाहिँ नेपाली महमा पनि अलिकति गर्नुपर्छ भन्ने सोचिरहेको छु। यही टिमुर भयो, यी हाम्रा चाहिँ नि यहाँ लोट सल्लाहहरू, हाम्रो कफी, हाम्रो चिया, हाम्रो चाहिँ नि दालचिनी, हाम्रो चाहिँ नि यो अलैँचीहरूमा चाहिँ कसरी चाहिँ यिनीहरूको चाहिँ महत्त्व अन्तर्राष्ट्रिय समुदायमा कसरी अनुसन्धानको मार्फत देखाउन सकिन्छ, त्यसैमा चाहिँ दत्तचित्त भएर लाग्ने मेरो चाहिँ सोचाइ छ।
दर्शकवृन्द, कडा परिश्रम नै सफलताको कडी हो। हस्त कार्यक्रमबाट सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।